नमस्ते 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 सम्पूर्ण युट्युब फ्रेन्डहरूलाई। मैले चाहिँ मेरो च्यानलमा थुप्रै डिफ्रेन्ट डिफ्रेन्ट प्रकारका चाहिँ भिडियो राख्दै आएको छु, तर पनि तपाईहरुले हेरेर मन पराइदिनु भएकै छ। तपाईहरुले मेरो च्यानलमा गएर धेरै ज्ञानवर्धक कुराहरूदेखि लिएर सिपमूलक कुराहरू पनि हेर्न सक्नुहुन्छ है। कुनै कुनै साथीहरूलाई चाहिँ कुरुसले कपडा बुनेर चाहिँ स्वेटरहरू बुन्न मन लाग्ने, टोपी बुन्न मन लाग्ने हुन्छ हैन। त्यसको लागि चाहिँ कसो गर्ने होला, के गर्ने होला, आफूलाई सिप छैन, केही छैन, कहाँ गएर कसरी सिक्ने भनेर धरोमरो हुनुभएको छ भने बाहिर गएर इन्स्टिच्युटहरूमा गएर पैसा खर्च गरेर तपाईहरूले यस्तो सिकेर सिक्नुभन्दा तपाईहरूले यस च्यानल मार्फत तपाईहरूले हेरेर एकदमै नजरअन्दाज गरेर तपाईले मन लगाएर हेर्नुभयो भने चाहिँ पक्कै पनि सिक्न सक्नुहुनेछ है। सिकाइ भनेको मनदेखि हुने कुरा हो र व्यवहारमा आउने एउटा परिवर्तन हो। तपाईले चाहिँ मेरो भिडियो हेरेर तपाई आफूले आफूलाई परिवर्तन चाहिँ पक्कै गर्नुहुनेछ भन्नेमा म पूर्ण विश्वस्त छु। तपाईहरूले यस्तै भिडियो हेरेर नै तपाईहरूले आफूले जानेका कुराहरू फेरि अरूलाई पनि सिकाउन सक्नुहुन्छ है साथीहरू। मैले त साथीहरू यस्तै भिडियो हेरेर मैले आफूले कतिपय कुराहरू सिकेर प्रयोगमा ल्याइसकेको छु। मैले कुनै इन्स्टिच्युट अथवा कुनै ठाउँमा गएर क्लास लिएको चाहिँ छैन है। मैले चाहिँ यस्तै भिडियो हेरेर नै आफूले नजरअन्दाज गरेर कसरी गर्ने, के गर्ने सबै कुरा चाहिँ राम्रोसँग गहिरिएर हेरिसकेपछि सबै कुरा जानिन्छ भन्ने ममा पनि म पूर्ण विश्वस्त छु। त्यही भएर मैले चाहिँ यसरी हेरेर अनि बुन्न थालेको छु साथीहरू। तपाईहरूले नि यसै गरी चाहिँ बुनेर विभिन्न कुराहरू जस्तै झोला, अनि त्यसपछि यसबाट टोपी, अनि यसबाट चाहिँ विभिन्न लेसहरू घरमा अथवा घरको झ्यालडोकामा लगाउने लेसहरूदेखि लिएर यसबाट विभिन्न साना साना रबरहरूको कभरहरूदेखि लिएर विभिन्न यसबाट विभिन्न बाक्ला कपडाहरू जस्तो जुराब, अनि हातमा लगाउने पन्जा, अनि शिरमा लगाउने टोपीदेखि लिएर हरेक कुरा स्वेटर, टी-सर्टहरू हरेक कुरा बनाउन सक्नुहुन्छ है साथीहरू। त्यसको लागि चाहिँ तपाईहरुले चाहिँ भिडियो पक्कै पनि हेर्नुपर्नेछ, मनदेखि हेर्नुहोला हैन। मनदेखि हेरेको चिजले चाहिँ मान्छेलाई पक्कै पनि छुन्छ, पक्कै पनि छोएको चिजले चाहिँ मान्छेलाई परिवर्तन गराउँछ साथीहरू। त्यही भएर मैले चाहिँ आफूले आफूलाई परिवर्तन गर्नको लागि पनि धेरै कुराहरू सिक्नुपर्ने, जान्नुपर्ने रहेछ। त्यही भएर बाहिर भिडमा हिँडेर आफूलाई चाहिँ म यो हुँ भनेर साबित अरूलाई गर्न खोज्नुभन्दा पनि आफ्नो कामबाट अरूलाई देखाएर साबित गर्न खोज्यो भने चाहिँ तपाईहरू पक्कै पनि एक दिन सफल बन्नुहुनेछ। तपाईले चाहिँ कामलाई चाहिँ अगाडि बढाउनुहोला, कामलाई चाहिँ पूजा गर्नुहोला, आफ्नो कर्मलाई चाहिँ आफ्नो धर्म सम्झेर चाहिँ हिँड्नुभयो भने एक दिन सफल बन्नुहुनेछ साथीहरू। त्यही भएर तपाईहरूले चाहिँ विभिन्न तरिकाका कलरका रङहरू ल्याएर यसरी जोइन गरेर पनि तपाईले बनाउन सक्नुहुन्छ र एउटा सादा मात्रै कपडा, सादा मात्रै धागोले मात्रै पनि बनाउन सक्नुहुन्छ। त्यो हजुरको कुरा हो है साथीहरू। त्यही भएर मेरो च्यानलमा चाहिँ यस्तै थुप्रै कुराहरू राखेको छु, विभिन्न डिफ्रेन्ट प्रकारका कुराहरू छन् मेरो च्यानलमा, एउटै प्रकारको कुरा चाहिँ छैन है साथीहरू। विशेष गरी मेरो चाहिँ यो भिडियो त अब मेरो भ्लग सम्बन्धी नै भिडियो हो साथीहरू होइन, तर भए पनि अब भ्लग भन्ने कुरा जतिखेर पनि भ्लग बनाइरहने सम्भव पनि हुँदैन। आफूले केही सिक्न गइन्छ, कहीँ के गरिन्छ, अब त्यो भिडियो पनि राख्नु पर्यो। त्यही भएर मैले चाहिँ यो भिडियो हेरेर मैले धेरै नजरअन्दाज गरेर मैले चाहिँ सिकेछु कि साथीहरू। सिकेर लगभग मैले कुरुस चलाएर यत्तिको बुन्न थालिसकेछु साथीहरू।
त्यही भएर म आफूले जानेको कुरा अरूलाई पनि किन सेयर नगरौँ त, आफूले जानेको कुरा अरूलाई पनि सेयर गरौँ भन्ने चाहिँ मलाई लाग्छ है साथीहरू। आफूले मात्र जान्ने, अरूले नजान्ने, अरूले नजानोस् भन्ने चाहिँ मेरो मनमा नै छैन। यदि मनमा हुन्थ्यो भने त म तपाईँहरूलाई यो च्यानल मार्फत मैले भन्ने पनि थिइनँ, भिडियो तपाईँहरू मार्फत पुर्याउने पनि थिएन। त्यही भएर चाहिँ मैले चाहिँ आफूले जानेको केही कुराहरू सेयर गरौँ कि साथीहरूले पनि जाने राम्रो हुन्छ, फाइदा हुन्छ भनेर चाहिँ मैले चाहिँ यसरी तपाईँहरूलाई भिडियो मार्फत केही कुरा राखेर भिडियो देखाउँदैछु साथीहरू। ल साथीहरू, यो हेर्दै जानुहोला, एक लास्टसम्म यो भिडियो हेर्दै जानुहोला, तपाईँहरूले पक्कै पनि धेरै कुरा जान्न सक्नुहुन्छ। हेर्दै जानुहोला है त। यो भिडियो कम्तीमा पनि यो भिडियो चाहिँ 10 मिनटको छ, तपाईँहरूले हेरे मात्रै पुग्छ, अरू सुन्न पर्दैन है साथीहरू। ल